हेलो गाइज होइन, new day, new vlog, new me, new hair cut सबै होइन। ल होइन, अब आज चाहिँ हाम्रो होइन डुकु पूजा थियो, त्यसैले अब हामी चाहिँ उता पुरानो घर जान लाग्यो होइन। आज चाहिँ पूजा हुन्छ हाम्रो। अनि यसो अब आज भ्लग सग हान्छु भनेर यसो रेडी भएर 5 बजे बिहान उठेर मुखसुख धोएर लुगासुगा लाएर ब्रस सस गरेर अब म चाहिँ जान लाग्यो। अब हामी चाहिँ पुरै जान लागेको परिवार नै, त्यसैले अब हेर्दै गर्नुहोला। अब हामी चाहिँ जान लागेको। अहिले यहाँ रेडी हुँदैछ मम्मीहरू चाहिँ। म चाहिँ यसो भ्लगको स्टार्ट हान्छु भनेर आएको यसो होइन, स्टार्टिङ गर्छु भनेर। अनि यहाँ बाहिर निक्लिएर बनाइरहेको छु। यो चाहिँ हल्का अब पानी पर्न लागेको छ होइन, यस्तै छ। अब हेर्दै गर्नु होला, आज चाहिँ रमाइलो हुनेवाला छ। मेरो पुरानो घर पनि देखाउँछु। मेरो नयाँ घर चाहिँ यही हो होइन, यो ब्लूको उताको होइन, त्यही हो। अब हेर्दै गर्नु होला। अब ट्याक्सी आउँछ अनि ट्याक्सी चढेर हामी चाहिँ जानेवाला छौँ ट्याक्सीमा। हेर्दै गर्नु होला। Keep watching, bye bye. गाइजहरू हामी चाहिँ गाडी चढिसकेको छौँ होइन, अब हामी चाहिँ जाँदैछौँ। पानी परेको अवस्था उसले
यताबाट सिधै गयो भट्नेबारी निस्क्यो यहाँ।
यसो छ है। हामी अब गाडी चढिसकेका छौँ। हामी चाहिँ अब कमाइमा पुगिसकेको छ। अब एकछिनमा अब हामी चाहिँ बाँकी चाहिँ त्यहाँ पुगेपछि।
कस्तो बाटो बनायो?
कस्तो बाटो बनायो होला यो? पैसा जति सबै गोजीमा राख्यो होला, राम्रो बाटो नबनाएर जनताहरूलाई कति दुःख गाह्रो।
पैसा जनतालाई दुःख, अरूहरूलाई पनि, नेतालाई पनि दुःख नि। बनाउनेलाई खल्ती च्यातिन्छ, बढी पैसा खाने, धेरै पैसा आएर खल्ती च्यात्यो। बिचरा।
सात पुस्तालाई कमाइसक्यो होला।
अँ, त्यो त हो।
हामी चाहिँ जस्ता तस्तै जहिले। हामी त घर जान लाग्यो गाइज। बाटोको अवस्था हेर्नु यस्तो छ हालत। कुन जमानामा बन्ने हो यो?
हाइवेले बनाएको बाटो यो।
अहिलेसम्म टिचरहरूलाई त त्यति दुःख दिएर थाहै नगरेर बिजोग पारेको, बाटोमा साडी लाएर नाच्नु परेको छ।
त्यो त डान्स हो।
हँ?
त्यो बोर्डबाट।
डान्स गरेर केही छैन बिचराहरूको।
त्यो हिजो एकजनाले त्यो भन्छ कि पहिला चाहिँ त्यो टिचरहरूले भनेको के गलत हुँदैन भन्ने, अहिले चाहिँ टिचरहरू सबै गलत हो भन्ने, खै के हो भन्दै थियो।
केपी ओली चोर हो।
केपी ओलीको किडनी हल्यो
चोर चाहिँ भन्न मिल्दैन।
केपी ओलीको किडनी हल्यो होला भन्दै हाल्यो।
लिन्छ त्यसलाई।
अनि कमेन्टमा यसो भन्यो, केपी ओलीको किडनी हल्यो होला भन्थ्यो अनि कमेन्टमा चाहिँ यसो भन्यो, यसलाई जे भन्यो नभने त्यही हो भन्थ्यो। यसले सुन्ने होइन भन्दै कमेन्टमा भन्यो।
गहुँ पाकेको अवस्था।
आइफोन देखिरह होला, देखाएको चाहिँ होइन है।
आफै देख्ने।
आफै देखिन रहेछ, देखाएको चाहिँ होइन है। होइन होला, यस्तो छ हालत। हाम्रो सहरवाला भिलेज।
ज्याकेट कारखाना आएको अवस्था, पहिला काम गरेरको उही हो।
ज्याकेट कारखाना?
अनि के त?
यहाँ सरे?
यहाँ सरे लाने ल्याउने गर्छ नि। म नि गरेको भए 20,000 तलब त हुन्छ। लाने ल्याउने गर्छ क्या, बिहान ल्याउने बेलुका लाने।
यस्तो छ हालत।
के गर्नु? बच्चाहरूले गर्दा जागिर सरकारी जागिर।
यहाँ सरको आएको नि।
सरकारी जागिर छुटेर यहाँ तनाव भएर बसिरहेको छ।
पेन्सन आउँथ्यो, पेन्सन।
अस्ति यहाँ सरको आएको नि।
भनेर भन्नु चाहिँ मिल्दैन है लास्टमा।
यहाँ छ अरे।
सरको सुटुलु आउँदैन।
सरको खुट्टा हुन्छ भन्ने मान्छेको।
सरको खुट्टा हुन्छ कि हुँदैन?
मसिना खुट्टा हुन्छ भने।
कहाँ हुन्छ अरे?
कसरी खस्रो भयो नभए?
न, कसरी हिँड्ने जनावर हो नि त्यो, खुट्टा भए त हिँडिहाल्छ।
मसिना हुन्छ होला क्या?
खुट्टा भए त सिधा हिँडिहाल्छ नि त्यो।
टुई टुई हिँडिहाल्छ नि, त्यसलाई किन गर्छ?
किन यसो यसो हिँड्नु?
त्यसको नदेखिने खालको खुट्टा हुन्छ है।
खै, अनि तपाईँले चाहिँ कसरी देखेँ त?
हुन्छ भने।
नदेखिने खुट्टा चाहिँ कसले देख्यो?
तपाईँले मात्र चाहिँ कसरी देख्यो?
अनि नदेखिने खुट्टा।
हेरेको वैज्ञानिक हो।
अनि नदेखिने खुट्टा।
विज्ञान पढेका।
अनि नदेखिने खुट्टा भने चाहिँ हुन्छ भनेर चाहिँ कसले देखेँ त? नदेखिने रे, अनि
त्यस्तो भगवान प्रतिको कसले थाहा छ त त्यसो भए?
त्यो त भगवान् त बनाएको हो, मान्छेले बनाएको यो, मान्छेलाई कन्ट्रोल गर्नलाई बनाएको कि भगवान् होइन।
बनाएको हो। त्यो पनि त्यसको कन्ट्रोल गर्ने खुट्टा हुन्छ
हुन्छ, खुट्टा त घिस्रिने जनावर हो क्या त्यो। यस्तो छ
पानी
यहाँ रनिङ रनिङ हान्दैछ।
रनिङ रनिङ
दिनभरि पानी परोस्, तातो पारेर बोका काटेर तातो पारेर झोल खाने दिन खुट्टा शुद्ध।
आज त भोज।
गाइस, के गर्नु, भोजै भोज, नेवार सकिन्छ भोजले,
भोजै भोज।
दिनभर भोज। यस्तै यहाँ नेवारहरूको के के चाडपर्व हुन्छ हेर्न मन छ भने सब्सक्राइब गर्नुहोला।
छेत्री बाहुन मोजले।
म हरेक एउटा भोज जात्रा सबै हाल्नेछु, हेर्दै गर्नुहोला युट्युब च्यानल मेरो। Stay tune.
कति टाढो फुलेको छ हेर तल। तल तल तल।
यस्तो छ हालत चाहिँ हाम्रो जाने बाटोको। यहाँ चाहिँ अस्ति भर्खर बनाएको थियो, त्यहाँदेखि भत्किने अवस्था भइसकेको छ बाटो चाहिँ। यस्तो छ हालत।
वाल्मीकिश्वर महादेव उत्पन्न भएको ठाउँ।
अर्को कुरो थाहा भएन,
अर्को थाहा भएन, आउने बेला।
के?
अर्को कुरो थाहा भएन, दुर्गेश थापा हो देश बचाएको भन्छ नि त्यो एउटा गीत।
केपी चोर देश चोर त्यस्तो भन्नुहुन्छ त्यो त दुनियाँले भन्ला।
यस्तो छ हालत।
दुनियाँ
स्टन्ट गरेर देश बन्छ?
बन्दैन।
बन्दैन। स्टन्ट गरेर कहिले देश बन्छ? बन्दैन।
अनि के गरेर बन्छ?
एमाले कहिले नराम्रो काम गरेको छ? छैन। जहिले राम्रो काम मात्रै गर्छ, युवाहरूलाई राम्रो काम गर्न सिकाउँछ एमाले।
जहिले राम्रो
स्टन्ट गरेर देश बन्छ? बन्दैन।
बन्दैन।
अब त्यस्तै छ।
देउसी रे।
देउसी रे।
ल देउसी रे।
ल ल पैसा दिइहाल्छु ल।
मलाई यहाँ welcome गर्न यहाँ बसिरह गोल्डी। गोल्डी त्यसरी बसिरह यहाँ welcome भन्नलाई।
नेसनल झोला।
जेब्रा झोला बोकेर यो चाहिँ माइती हिँडिरहेछ।
नेसनल झोला हो यो।
उयो यो तान्नु न यो। यस्तो छ हालत। हामी चाहिँ पुगिसकेका छौँ यहाँ।
भरे अब के हो, के हुन्छ के के हुन्छ के हुन्छ नि भरे आउनुहुन्छ।
इनड्राइभ गर्ने भन्दैछु। मम्मी पनि त्यस्तै हो, इनड्राइभ गर्ने त भरे नै आउनु भनेर बसिरहेको यहाँ। इनड्राइभ गरेर बोलाइरहेको छु, यहाँ भरे नै आउने भन्दैछ यहाँ।
के भयो?
भरे नै आउनु, लिन आउनु रे यहाँ।
के चाहिँ हो बत्ती भएको?
इनड्राइभको मान्छे यहाँ भरे पनि लिन आउनु भन्थ्यो यहाँ।
इनड्राइभमा चाहिँ भरे भनेर त्यो उसलाई पैसा आउँछ नि।
यस्तो। ल यही हो हाम्रो घर चाहिँ। हाम्रो घर चाहिँ यही हो, होम स्विट होम। यही हो हाम्रो घर। हामी चाहिँ आइपुगिसकेका छौँ अहिले। अब हाम्रो घर चाहिँ यही हो। हाम्रो घर चाहिँ यही हो। हामी चाहिँ भित्र छिरेर अब जुत्ता खोल्नुपर्ने हुन्छ।
जुत्ता माथि गएर खोल्नुपर्ने।
जुत्ता खोलेर माथि लगेर यहाँ हाल्नुपर्ने हुन्छ। यहाँ गाई।
जुत्ता खोल्नुपर्ने हुन्छ।
जुत्ता यहाँ हाल्नुपर्ने हुन्छ।
के बत्ती गयो?
यी। स्टन्ट गरेर देश बन्छ।
भयो भयो। नाच्नु आऊ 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 के भयो? के भयो? के भयो बेबीलाई?
सुत्यो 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 सुत्यो।
ल। त्यस्तै हो बच्चा सानो सानो।
अब यहाँ चाहिँ यस्तो गर्नुपर्ने हुन्छ। ल यो पाइप फोहोर हुन्छ है, यस्तो गर्नुपर्ने हुन्छ पाइप।
यो कति 24, 27 महिना फरक होइन यिनीहरू, हाम्रो सेम त्यही।
Quack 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 quack. Hello, हामी चाहिँ यहाँ अब सुत्दैछौँ।
देखा आपने लापरवाही का नतीजा है।
मन खम मन खम। ल कुवापै कुवापै यहाँ एउटा यस्तै। हल्ला लाउने बेला भयो अनि हामीले चाहिँ लगाइसकेका छौँ, छुवाउने मात्रै।
यस्तो गरेको खिच्दैन।
केटाहरूले चाहिँ अलिकति छुँदा मात्रै हो नि, केटाहरूले चाहिँ अलिक ड्यान्स गाउनुपर्छ।
अहिले खुवाइदिन्छु म। खिच्दैन मेरो भिडियो।
केटाहरूले चाहिँ यसरी अलिकति छुवाउनु भने पर्छ, केटीहरूले चाहिँ।
नानी पर्ने तिमी मात्र बस, नानीलाई हुँदैन।
नानीलाई हुँदैन?
हुँदैन। ल।
यति मात्रै? यहाँसम्म लगाइदिनु होला।
ल पछि लाउनु, पछि।
नानीलाई हुँदैन? किन हुँदैन नानीलाई?
हामी चाहिँ यता बोकालाई लास्ट पटक बाइक चढाउँदै।
बोकाको अनुहार देखा न।
बोकालाई लास्ट पटक बाइक चढाउँदै। बोकालाई
आज दिवालीको दिनमा आज बलि चढ्न गइरहेको छ।
बाइक चढ्दै।
हाम्रो बोकाको अन्तिम राइड।
अन्तिम राइड हो यसको।
यो हाम्रो पापमा गएर प्लस हुन्छ। अब हामीले नकाटे पनि हामीले मौतको घाटसम्म पुऱ्याउने हामी हो नि त।
हाम्रो बोकाले लास्ट पटक बाइक चढ्दैछ। अब यो बाइकबाट सिधै स्वर्ग जाने।
स्वर्गै जाओस् यार, बोका भएर कहिले नफर्कियोस् के यो अर्थमा। बोका भएको काटिदिन्छ हामीले।
अब हामी चाहिँ हाँसी हाँसी जाँदैछौँ यहाँ बाइकलाई, बोकालाई बाइक चढाउँदै। यस्तो छ यहाँ हाम्रो मौसम। हामी चाहिँ लास्ट पटक बोकालाई बाइक चढाउँदै अहिले यस्तो छ हालत। ल है ल।
पछि अङ्कल आउँछ अनि।
चलिरहेको छ हाम्रो। ए हाम्रो बोका यो चाहिँ।
तिन फुटाइसकेको छ, हेर्न यसले।
यो चाहिँ हाम्रो बोका हो। यहाँ आगो बाल्दैछ पोल्नलाई। यस्तो छ यहाँ हालत।
कार्तिक त्यहाँ खुकुरी लिएर बसिरहेको।
यस्तो छ बोकाको हालत।
बोका र मेरो कस्तो कनेक्सन छ क्या?
गर्दै।
कस्तो राम्रो कनेक्सन छ बोका र मेरो। अलिकति मासु खानु कति मिठो हुन्छ। नरिसाउ न, म बिस्तारै खान्छु मासु ल। नरिसाउ न, ऊ रिसाउँदैन।
हेर्दैछ यहाँ के हुँदैछ यता। आज मलाई किन यता ल्यायो भन्दैछ।
है नजाउँ है, अगाडितिर नजाउँ, बोका भनेर मलाई काट्दैला।
त्यहाँ अर्को हेरिरहेछ। त्यहाँ यहाँ अर्को बोका हेरिरहेछ। यो बोका कि म बोका भन्दै हेरिरहेको त्यहाँ अर्को बोकाले। मैं इतना सुन्दर क्यों हूँ भनेर हेरिरहेछ त्यसले। यस्तो छ। यहाँ चाहिँ मन्दिर भयो हाम्रो। त्यहाँ चक्कु यसले काट्ने हो भन्दैछ ऊ।
खत्म, bye bye, tata, good bye, गया।
हाम्रो चाहिँ यस्तो छ होइन। अब यहाँ यस्तो छ भ्यू। भ्यू हेर्दै बोका खाने, बोकाको मासु खान मजा आउँछ। यस्तो गार्डन छ यी।
घुम्न आउन नि मजाको ठाउँ छ यहाँ चाहिँ, घुम्न आउन पनि, पिकनिक पनि आउन मिल्छ, यस्तो ठाउँ छ यी। म चाहिँ अब भित्र जानुपर्ने हुन्छ। यहाँ त के हुँदैन।
जुत्ता लाएर
यहाँ माथि आएन। यस्तो अब चाहिँ यसको पालो, अब चाहिँ यसको पालो छ मर्ने, अनि यसको पालो, अनि हाम्रो त्यो यसको पालो आउँछ बिस्तारै।
त्यहाँबाट कस्तो राम्रो भ्यू देखिन्छ कहाँ भन्दाखेरि चाहिँ होइन,
यसको लास्ट सिन हुन लागिरहेछ। यसको डेड हुन लागिरहेछ यो, अब अन्तिम बिदाई हुन लागिरहेछ यसको।
यहाँ यस्तो रगत सगत
फोटो भिडियो चाहिँ खिच्नु। यस्तो छ अब बाई बाई भन्नु लागि अवस्था आइरहेछ। अहिले जिउ हलायो कि यो गयो।
जति नै मासु मन पऱ्यो नि मार्काट चाहिँ मन पर्दैन मलाई।
कसलाई मनपर्छ?
त्यो होइन, दाइले लामो फोटो खिचेर क्या अझ काटेको। काटा हो तिमीहरू, म त
जिउ हल्लायो भने यसको अन्तिम दिन हल्लायो गयो डेड।
डेड।
यसलाई चाहिँ यहाँ चढाउनु पर्ने हुन्छ यसरी। डेड। यसको पालो। मेरो चाहिँ बेहाल भइसकेको छ यहाँ। यो के हो यो चिल्कु घाँस खुट्टाभरि टाँसी यस्तो टाँसिसकेको छ। यस्तो छ हालत खुट्टाभरि। यहाँ पोज खोज्दै हामी चाहिँ
सेल्फी खिच्न किन?
पोज खोज्दैछ यहाँ।
ए लामो यार, यो त के हो यो? आइडी छैन क्या हो? पोजले पनि इन्स्टाग्राममा इन्फ्लुएन्सरहरूको खोजी खोजी क्या।
मलाई त थाहै थिएन। ए हो र, ए हो र।
तर बोकाको अन्तिम संस्कार भइसकेको छ बोराभित्र प्याकिङ।
मेरो फुल खस्यो।
प्याकिङ बोरा
ले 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 ढिला
प्याकिङ भइसकेको छ यहाँ।
यहाँ अन्तिम संस्कार भएर पोस्टमार्टम गर्न जानलाई
पोस्टमार्टम हुन लागिसक्यो हाम्रो। ल
तेल बचाऊ है, झरौँ
तेल बचाऊ। यहाँ स्टार्टै नगरिकन ओह्रालो सुरुरु गइरहेछ। हामी चाहिँ ल भ्यू चाहिँ यस्तो खतरा छ यहाँ। यस्तो यो हावाको आवाज आउँछ कि बाइकमा, माइकमा।
हो।
त्यो एन्ड्रोइडमा चाहिँ आउँछ थाहा भएन।
आउँदैन जस्तो लाग्यो।
यसमा त आउँदैन होला।
होइन, आइफोनमा होइन, केमा हो? S24मा होला सायद। नोइज क्यान्सलेसन बिल्ट इन हुन्छ क्यारे।
यस्तो छ है ओह्रालो। हामी चाहिँ सर सर घिउ हालेर मासु च्वाइँ च्वाइँ गर्दै यस्तो मासु भात अब चरर भुटेर अब सर जाँदै गएर घरमा गएर चरर भुटेर च्वाइँ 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 पार्दै खानुपर्छ है। बोका चाहिँ यही हो।
क्या कुदाउने क्या, कुदाउने अनि लास्ट माया गर्थेँ यार उसलाई भन्ने क्या।
अन्तिम संस्कार भइसक्यो, पोस्टमार्टम।
आइरहन्छ मारुति सुजुकी।
यो हँसिलो
ल त्यो कुकुर हेर्नु त्यहाँ ल।
तिम्रो मुस्कान बोकाएर हामी जाँदैछौँ बाइकमा। जाँदा पनि बाइकमा, आउँदा पनि बाइकमा। बोका जिउँदो थियो, अहिले मरेर आइपुग्यो।
कस्तो न्यानो के बोकाको ज्यान के तातो भइरहेको मलाई।
तातो भइरहेछ।
हामी
काखमै गएको थियो, काखमै मऱ्यो।
बाइक चाहिँ यहाँ पार्क गरौँ है।
अब झर्नुपर्ने हुन्छ। बोकालाई हामीले अब घर लानुपर्ने हुन्छ। यो बोकालाई हामीले घर लानुपर्ने हुन्छ। यस्तो छ यहाँ भ्यू। हामी चाहिँ अब घर जाँदैछौँ। यसलाई चाहिँ अब हामीले पकाएर खानुपर्ने हुन्छ।
छ्यारे मासु खाँदा त वाह होला नि। आहा कस्तो मिठो मासु मम्मी, आहा के को मासु भन्ने होला।
मलाई बोकाको मन पर्दैन। मलाई पनि मन पर्दैन।
यसको खाऊ, यसको खाऊ।
हामीलाई चिकनको पर्छ। हामी चाइनिज हो र कुकुरको खाना तपाईँहरूले।
ए चाइनिज मात्र खाने हो कुकुरको?
मेरो यहाँ जाराको ज्याकेट फोहोर भयो बोकाले गरेर। तर मासुको लागि यति गर्नुपर्ने हुन्छ हामीले।
मासुको लागि कति मिहिनेत गर्नुपर्छ।
मासुको लागि मिहिनेत गर्नुपर्ने हुन्छ। मिहिनेतको फल मिठो हुन्छ, त्यसैले हामीले चाहिँ यस्तो गर्नै पर्ने हुन्छ। यहाँ मेरो ज्याकेट सबै फोहोर भयो।
के गरेर यो?
यस्तो मिहिनेत गर्नुपर्ने हुन्छ मासुको लागि हामीले।
हेलो।
पानी त रोक्यो त, म पनि जानु मन
होइन, केटी मान्छे जानु हुँदैन।
हुँदैन। यत्रो वर्ष चाहिँ गएर भएर यही वर्ष चाहिँ हुँदैन।
होइन, केटी मान्छेहरू यहाँ बस्नुपर्छ जस्तो लाग्यो।
होइन,
होइन, म
होइन,
बिहे गरेर चाहिँ जानु हुँदैन।
सधैँ म एक वर्ष नि छुटाउनु,
ए बिहे गरेर चाहिँ जानु हुँदैन,
बिहे गरेर चाहिँ जानु हुँदैन।
एक वर्ष नि छुटाएको थिएन, यही वर्ष पानी परेर गएन।
पानी रोकेर त थियो त्यो बेला।
बाटोमै वार्तालाप भइरहेछ यहाँ।
के भन्न चाहनुहुन्छ तपाईँ?
बोका मिठो कि
ल एउटा गीत गाइदिनुहोस्।
भोक लागिसक्यो कस्तो?
मै भोक लागिसक्यो नि।
म एउटा मात्रै कुरा भन्न चाहन्छु क्या, हरियो काक्रो कर्याम
मकैबारी दर्याम दर्याम आहो
जाउँ जाउँ खै खै
उतातिर चाहिँ पुग्ला।
पर्दैन। कति किलो हुन्छ अब? 20 किलो होला नि।
हाम्रो नानी चाहिँ त्यहाँ
20 किलो होइन।
त्यो ज्याकेटमा लाग्छ होला।
यहाँ भित्र प्लास्टिक राखेको।
तर निस्किरह।
के भन्छ यसले?
रगत निस्किरहेको क्या, रातो रातो। त्यो भएर चाहिँ बोरा हालेर ल्याएँ मैले, ला त छैन। मकैबारी दर्याम दर्याम। बाटो बाटो आउन थाले आउन थाले, खत्रेको छु कि क्या हो। धर्याम धर्याम मकैबारी धर्याम धर्याम। आहो, यो चाहिँ हाम्रो घर।
यहीँ तोड्ने हो, यहीँ राख्ने अब।
अब यहाँ बोका यहीँ राख्नुपर्ने हुन्छ बोरा पनि। अब हामी यहाँभित्र जानुपर्ने हुन्छ यसरी। अनि यहाँ जुत्ता खोलेर मोजा पनि खोल्नुपर्ने हुन्छ, नभए रातो लाग्छ। सेतो मोजा रातो हुन्छ।
है ल भयो, चाबी चाहिँ झुन्डाउनु पऱ्यो।
यस्तो छ,
कति छिटो
छिटो भइसकेको छ।
आमा, समय बजी ल्याउनु पर्ने जस्तो भयो होला।
ए पानी भएर घामले यहाँ पोल्ने।
पानी रहेथ्यो। खै को फ्याली
यहाँ ऊ गम कि गम, पूजा सकेको छैन गम कि गम,
खोइ आइफोन देखाएको तैँले मलाई?
पूजा सकेको छैन गम कि गम। ए
नानी देखाएको मेरो छोरी हो भन्नु।
भ्लग हो कि छोरी हो? यी
मेरो छोरी हो, मेरो नातिनी हो।
प्वाइँ प्वाइँ प्वाइँ। हामीलाई मन्दिर पठाएर यहाँ खाँदै रह घरमा चाहिँ।
भर्खर खान लाग्यो।
काटेछु 12 दिन महिना नसके 12 दिन चाहिँ अब
मासु।
हजुर उ त्यो एउटा भात खा।
यो गाइस, अब चाहिँ 100 बजीको टर्न। म चाहिँ खानुपर्ने हुन्छ। यो गम कि गम रोटी चटामारी।
कोठा खायो त्यो भुटुमा
अलि साह्रो भएछ बिहान पकाएको अचार। यो चाहिँ
सम्झनाहरूलाई बोलाउनु पर्ने।
फेरि भोज टाइम।
त्यत्तिकै ठ्याक्क।
अघि त खानु छ खायो, अब त मलाई खानै मन लाग्यो। चटामरी खानु मन लाग्यो। कति खायो भक्क अब खाइसक्यो।
चढाउनु पर्छ है।
चढाइदिनु न तर।
यता ल्याउनु त मन चढाउँछ।
म पनि चढाउँछु।
बाजेलाई त चढाउनु पर्छ, तिमीलाई पर्छ।
म जुस चढाउँछु।
बाजेलाई त
बाजेले अलि एकछिन मुखमा चढाउँछ, हामी पनि चढाउँछ।
मेरो त्यहाँ बियर छ नि त्यहाँ।
तपाईँको
बाजेलाई बिस्तारै चढाउँछ, हामीलाई झपक्क चढाइहाल्छ।
छोरी गिलास त्यो भयो होला।
सालु
यो चाहिँ सबलाई भाग।
सौ थको त पेद भएको मानि म हो।
सबलाई यो चाहिँ भाग पर्छ। मलाई चाहिँ जिब्रो, म चाहिँ खाँदैछु। सुन्छ। यो हाम्रो किचन। यो हाम्रो जिब्रो, यो हाम्रो जिब्रो खाँदैछु। अब हामी घर जानुपर्ने हुन्छ, ट्याक्सी बोलाएर हात दिन्छौँ। त्यो म ट्याक्सीमा भेट्छु, बाई बाई।
छौ र पो नाच्या छौ तिमी बाच्या
बाच्या छ र पो नाच्या छौ। टेङ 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 टेङ।
म नाच्या म
बाच्या छौ र पो नाच्या छु।
दुःख पाउलिए बहिनी जोबन किन साच्या छौ।
तिमी बाँच्या छौ र पो नाच्या छौ। टुडुन टुटुन टुडुन टुन।
तिमी बाँच्या छौ र। ल त्यो ज्याकेट लगायो।
नै।
भङलाङ हुन्छ।
अघि उहाँ होइन, यत्रो ठुलो कुखुरालाई कौवाले उचालिदिरहनु। यत्रो ठुलो कौवा थियो, कौवाले, यत्रो ठुलो कुखुरा थियो, कौवाले उचालेर उचालेर लगिरहने, अनि नसकेर त्यहाँ कुलोमा फालिदिरहने।
स्या बिचरा।
त्यो त फेरि आयो कोही कुरो।
अँधेरै भइसक्यो। गोइङ टु घर।
ओ, यो चाहिँ हाम्रो कुकुर हो। यो चाहिँ हाम्रो पिछा गर्छ अब। तिमी नाचिया पो हाँस्या छौ। मोमो चाउमिन हो र माया मिठो पिरो हुन, मिठो पिरो हुन। हामी चाहिँ अब नमस्ते।
नमस्ते, नमस्ते।
जान्छु है। यसरी हामी चाहिँ अब जानुपर्ने हुन्छ।
खोइ त दाइ? बाबु ज्याकेट लगाएको थियो। कस्तो गर्मी भएको, गर्मी भएको। ल बाबु ल।
हेलो।
ल त्यो ज्याकेट लगा। छ्या, पोरी कुकुरको अगाडि नै गएर बस्छ।
हेलो।
ल न, तपाईँले जाडो भयो होला नि त।
कस्तो गर्मी।
Hello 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 hello.
दाइ चिप्स ल्याइदिनु न दाइ।
म हो? जाऊ त चिप्स पनि के?
अनि कहाँ किन्नु त?
त्यहाँ पाइहाल्यो नि। हामी चाहिँ अब जानुपर्ने हुन्छ ट्याक्सीको वेटिङमा। हामी
ट्याक्सी जान्छ कि?
तैँले बोला नि त।
जसले बोलायो नि उही त हो नि। केटीले बोलाएपछि आउने, केटाले बोलाएपछि नआउने।
बेलुका त आउँदैन होला जस्तो लाग्छ मलाई त।
केटी बनाएर आइहाल्यो।
बोला नि त
खै यहाँ देखाएन त, ए छोरी देखाउनु पर्ने होइन?
ल्याउँछ त।
खोइ।
मैले चाहिँ चार्जर ल्याउन बिर्सेको हुनाले फेरि घर फर्केर आएको कुदी कुदी। बिरालो ऊ। अँ।
अनि रोशनीको नि?
ल्याएछु, मेरोमा थियो। चार्जर ल्याउन बिर्सेको हुनाले यहाँ मैले चाहिँ कुदी कुदी लिएर आएको। गाडी चाहिँ आइसकेको छ, सामान लोड गरुन्जेल भ्याउँछ भनेर म चाहिँ भागी भागी आएको होइन। ल्याइसकेको छु चार्जर। हामी चाहिँ गाडीमा बसिसकेको छौँ। अब हामी चाहिँ घर जाँदै फिल्म हेर्दै, फिल्म हेर्दै यहाँ राईसँगले मिलेको सङ्घ गरौँ, सङ्घ गरौँ।
हामी चाहिँ गइरहेको छौँ, फेरि अझै गइरहेका छौँ भने।
अझै नि गइरहेका छौँ, निरन्तर रूपमा गइरहेका छौँ, नरोकिकन गइरहेका छौँ।
के बोले? के बोले? के बोले भाइ? के बोले?
उसको रूपको करौँतीले।
अनि मम्मी यो चाहिँ के भनिदिनुहुन्छ कि?
केही भन्नु छैन।
केही भन्नु।
गाह्रो छ मलाई।
कस्तो भयो आज तपाईँलाई?
पेट दुख्यो भन्नु।
पेट दुखेर कस्तो भइरहेको छ?
धेरै खाएर पेट दुख्यो।
बोकाको मासु नखानु भनेको थियो तपाईँलाई त।
त्यही त, नखानु भने खाएर त।
अनि नखानु भने चिज खाएपछि त दुखिहाल्छ कि रक्सी खानु पर्थ्यो?
म मात्रै हेरेर बस्नु।
कि रक्सी खानु पर्थ्यो?
रक्सी खानुपर्छ, निको हुन्छ।
कि रक्सी खाएर निको गर्नु पर्थ्यो? मासु मात्रै
रक्सीले जे पनि निको पार्छ।
रक्सी is the power of my energy, our energy.
बाजेलाई सबै ठाउँ पिछे पारेर
रक्सी खाएपछि जे निको हुन्छ।
यस्तो।
ग्यास्ट्रिक, अल्सर।
रक्सी खाएपछि बिर्सिन्छ के, कहाँ दुख्यो बिर्सिन्छ नि।
घुँडा दुख्यो, टाउको दुख्यो।
सबै निको हुन्छ, त्यो रक्सी खानुपर्छ।
त्यही भएर निको भएको खाने चिज हो। खानालाई बनाएको।
अर्ग्यानिक खानु पर्यो नि।
रक्सी खानुपर्छ तर लेभल मिलाएर।
भोलि पर्सि यसले
नचाहिने कुरा 5-10 वर्ष पछाडि रे। हाड गोडा बसिसकेपछि बनाउने होला।
भोलि पर्सि यसले बुहारी ल्याइसकेपछि।
बुहारीले के?
यो त्यही बसोस्।
बुहारीको सम्पत्ति लिएर आउने।
लिएन, एक्लो छोरी लिएन।
धनी खोजेर ल्यायो त।
एक्लो छोरीले सबै आउँछ।
एक्लो छोरी ल्याउने भन्दा तेरो पनि भएको पनि आधी खाइदिएला नि।
आधी खायो भने त गयो त छोरो जिन्दगी त। यता गाडी उता गाडी त्यस्तै परिस्थिति आइपऱ्यो आधी खाइदियो भने त गयो।
के गर्छस् त?
खाँदैन कसैले नि आजकल
भने नि।
किन खाँदैन?
खानेले खाइहाल्छ, म दिन्न।
के गर्छस् त? जसरी पनि चाहियो।
म बुझेर मात्रै ल्याउँछु।
परिस्थिति कस्तो हुन्छ के
को कस्तो छ के थाहा?
नआउने कुरा नगर, चुप लाएर बस।
यस्तो कुरामा बढी कराउनु हुँदैन होइन है?
अब भने 10 वर्ष पछाडि कुरा कहिले घुराउँछ होला।
अब त्यो त कसले खान्छ कसले खाँदैन भने त मम्मीले थाहा होला, मम्मीले खोजिदिने हो।
के रे के रे?
मम्मीले खोजिदिने हो।
मम्मीले खोजिदिने, अब त्यो खायो भने मम्मीको दोष।
हराएको छ म खोजिदिउँला।
मम्मीले खोजिदिने, अब मम्मीको दोष हो त्यो खायो भने।
हो, जे गरे पनि मम्मीको दोष।
जे गरे मम्मीको दोष।
राम्रो भए चाहिँ तैँले गर्दा, नराम्रो भए चाहिँ मम्मीले गर्दा।
राम्रो भयो त मैले राम्रोसित हेरे भएर।
नराम्रो ल्याए चाहिँ मम्मीको दोष।
नराम्रो भयो भने चाहिँ मम्मीको दोष, मम्मीले खोजिदियो।
यस्तै हो।
टेक्नोलोजी।
टेक्नोलोजी। पनि सानो दुध दिन्छ मानो, खानु किन खानु, मागेर लानु नसक्नेसँग जानु किन जानु, खानु सुक्यो रापले फकाउँछ कापले, जानु किन जानु, खानु सुक्यो रापले फकाउँछ कापले, जानु किन जानु।
ल गाइज होइन, आजलाई चाहिँ यति नै भयो। हाम्रो चाहिँ यस्तै भयो। अब लुगो पूजा हेर्दै गर्नु होला, अर्को नि भ्लग आउँछ चाँडै, हेर्दै गर्नु होला। सब्सक्राइब लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हल्का हौसला मिल्छ मलाई होइन। हामी चाहिँ घर बसिरहेको छु, म चाहिँ यहाँ कौसीमा आएर अब एन्डिङ गर्न भ्लग इन्ड गरेर आएको। अनि सपोर्ट गरिदिनु होला सबैले। अब म अझै राम्रो राम्रो भ्लग ल्याउने कोसिस गर्छु, हेर्दै गर्नु होला सबले। ल ल अहिलेलाई चाहिँ बाई बाई। आजलाई चाहिँ अर्को भिडियो चाँडै आउँछ, किप वाचिङ, बाई बाई।